घरबेटी पनि सबै खुसी हुनुहुँदो रहेछ, हामीले सोध्यौँ।
कोही सबै खुसी छ नि।
नेवारी शैलीमा बन्दैछ, डाँछी इँटाले बन्ने, सटर हटाएर ढोका लगाउने।
काठमाडौँ महानगरपालिकाले जयबागेश्वरी क्षेत्रका 75वटा घर र हाँडीगाउँ क्षेत्रका 54वटा घर पुरानो शैली अर्थात् एकै किसिमको स्वरूप दिँदैछ।
अहिले हामीले चाहिँ खुसी छ धेरै नै।
हजुर।
योभन्दा राम्रो चाहिँ अरू विभिन्न देवालयहरू, शिवालयहरू होइन, उहाँले राम्रो बनाउनु भएको छ। अहिले यहाँ तपाईँ पार्टी पौवाहरू पनि
नगर प्रमुखको हैसियत के हुँदो रहेछ हैन, उसको क्षेत्राधिकार कति रहेछ र के गरे के गरेनन् भन्ने कुरा चाहिँ नि बालेनले चाहिँ देखाएको हो हैन।
हो हो हजुर
हाँडीगाउँमा चाहिँ बाटोको काम पनि अगाडि बढाउनु पर्ने, फल्चाहरूको काम पनि त्यसैमा जोडिएको र यहाँ जयबागेश्वरी नवाली टोलमा चाहिँ बाटोको कामहरू भइसकेको, फल्चाको कामहरू लगभग सकिसकेको भएर यो घरको अगाडिको फसादको लागि मात्र भएको भएर त्यो बजेट त्यस्तो निस्क्यो।
हजुर हजुर। मेयर बालेन्द्र शाहले पदबाट राजीनामा दिँदै हुनुहुन्छ र सङ्घीय राजनीतिमा आउँदै हुनुहुन्छ, निर्वाचन लड्दै हुनुहुन्छ।
काठमाडौँ मात्रै होइन, अब देशभरि नै परिवर्तन भयो भने उहाँले चाहेको जस्तै चाहिँ भयो भनेदेखि चाहिँ हामी पनि खुसी चाहिँ होइन। नेपालमा चाहिँ विदेश जानु नपर्ने गरी नेपालमै सबै रोजगारी पाइन्छ नि।
हो
यहाँको देवालयहरू, यहाँको पाटीपाहरू, यो यहाँको बाँचे खुचेका त्यो जग्गाहरूलाई जुन ढङ्गले जसरी प्रयोग भइरहेछ नि यहाँ अहिले, अचम्म लाग्छ कि मलाई। बाफ्रे, गऱ्यो भने त हुँदो रहेछ नि त।
हो
स्थानीयहरूसँग छलफल गर्दाखेरि पनि उहाँहरू पनि आतुर हुनुहुन्छ, कहिले हाम्रो यो सहर चाँडै देख्न पाउँछौँ हामी भनेर उहाँहरू खुसी नै हुनुहुन्छ।
हजुर
र हामी सबै खुसी छौँ, एकदम खुसी छौँ।
हजुर
अब यो बनोस्।
बालेन शाह स्वतन्त्रबाट उम्मेदवार भएर जित्नु भएको बेला चाहिँ धेरै काठमाडौँको मुहारै फेरिदियो क्या उहाँले चाहिँ।
हजुर। नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा बालेन्द्र शाह निर्वाचित भएर आइसकेपछि सम्पदा संरक्षणमा विशेष ध्यान दिन्छु भनेर उनले लेखेको घोषणापत्र अनुसार, उनको बाचापत्र अनुसार धेरै काम भए। समितिका संयोजक आसमान सङ्गतको नेतृत्वमा पनि सम्पदाको क्षेत्रमा धेरै काम भएको छ। बालेन शाह आफै हार्ने हुन् कि बा?
हार्दैनन्। जनताले धेरै मन पराएको छ। जनताको खुसीबाट धेरै धेरै कामहरू बालेन शाहले गरिरहेछ। हाम्रो अब देशको लागि त राम्रो काम गरिरहेछ उसले।
सम्भवतः धेरै वर्ष कुर्नु पर्दैन, हामी जति सक्यो त्यति छिट्टो अहिले जति पनि कामहरू भइराखेका छ सम्पदा क्षेत्रमा त्यसले पनि हामीलाई बुझाउँछ हामी स्पिडमै छौँ।
हजुर
यो त तपाईँको सक्दाखेरि गर्दाखेरि यो यति राम्रो काम त केही पनि होइन।
हजुर
जस्तो भक्तपुरमा तपाईँ जानुहोस् त, एउटा एक खालको चाहिँ शैली, एउटा मौलिकता दर्शिन्छ नि त।
हो
त्यस कारणले यो काम गर्न सकियो भने यो राम्रो काम हो।
हजुर
समुदायको सम्पत्ति हो, त्यसको संरक्षण हुनु राम्रो हो, तर त्यो हुँदै गर्दाखेरिमा चाहिँ एउटा निष्पक्षता चाहिँ बिल्कुलै छैन है।
हजुर। पर्यटन तथा सम्पदा समितिका संयोजक वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गत के भन्नुहुन्छ? हजुर नमस्ते। हजुर
नमस्ते। यो काठमाडौँ महानगरपालिकालाई सांस्कृतिक सहर समृद्ध महानगर भनेर जुन हामीले स्लोगानमै भएको र सम्पदा तथा पर्यटन समितिमा यो विषयमा छलफल हुँदै गर्दा काठमाडौँ महानगरभित्र मौलिक स्वरूपमा बनाउने घरहरूलाई सहुलियत दिने कार्यविधि पहिल्यै रहेको र त्यसैमा रहँदै गर्दाखेरि हामीले सांस्कृतिक सहर बनाउने क्रममा एउटा घर एक ठाउँको एउटा एउटा घरलाई दिएर हामीले सहुलियत दिएर चाहिँ कामहरू गर्नुभन्दा एउटा सहरलाई नै हामीले एउटा टोललाई नै लिएर सांस्कृतिक सहरको रूपमा चाहिँ डेभलप गर्न किन नसक्ने भनेर भन्ने विषयमा छलफल गर्दै जाँदाखेरि यो पुरानो सहर होइन, काठमाडौँकै पुरानो सहर गोलधे नवाली टोल, त्यसै गरी नरहदे हाँडीगाउँ दुई ठाउँको विषयमा हामीले छलफल अगाडि बढायौँ र त्यो विषयमा छलफल गर्दाखेरि यो विषयमा अगाडि बढ्न सकिन्छ, यो आवश्यक पनि छ भन्ने हाम्रो ठम्याइ भइसके पछाडि चाहिँ काठमाडौँ महानगरको दुईटा वडामा चाहिँ काठमाडौँ महानगरपालिकाको सम्पदा विभागले यो कामलाई अहिले अगाडि बढाएको अवस्था छ।
हजुर। भनेपछि जयबागेश्वरीका 75वटा घर, हाँडी गाउँमा कति जति पर्न सक्छ?
54वटा घर,
54वटा। यता चाहिँ कति लगत बजेट?
9 करोड 38 लाख लगभग बजेटको हिसाबमा उस्तै उस्तै देखिन्छ।
शङ्कर बाबुसँग हामीले खास त हाम्रो वडा यसरी हामी पहिल्यै कुरा गरेको क्या हो यो कुराहरू पनि।
हजुर
अहिले बालेन शाह आएर कि त यो सम्भव भयो क्या।
हजुर
पहिला धेरै मेयरहरू आउनुभयो, उहाँहरूले यस्तो विषयमा चाहिँ चासो राखेन। अनि अहिले चाहिँ बालेन शाह स्वतन्त्रबाट उम्मेदवार भएर जित्नु भएको बेला चाहिँ धेरै काठमाडौँको मुहारै फेरिदियो क्या उहाँले चाहिँ।
हजुर
अहिले हामीले चाहिँ खुसी छ धेरै नै।
हजुर।
योभन्दा राम्रो चाहिँ अरू विभिन्न अब देवालयहरू, शिवालयहरू होइन, उहाँले राम्रो बनाउनु भएको छ। अहिले यहाँ तपाईँ पार्टी पौवाहरू पनि यहाँ यो टोललाई चाहिँ हजुर पोखरीको कुरा छन्।
फल्चा पाटी पौवाहरू, उता पोखरीका कुरा छन्, विभिन्न ठाउँमा पोखरी।
सिफल चौरको विषयमा चाहिँ, सिफल चौरको विषयमा त बनाउनु नहुने हो, हामीले विरोधै गरे हो।
ए ए
किनकि हाम्रो यहाँ कुलदेवता छ त्यहाँ 745 वर्ष पुरानो, यहाँ स्थानीयको छ सबै होइन।
ए हजुर।
अब वडा नम्बर 7ले चाहिँ जबरजस्ती त्यो टेन्डर हारेर रहेछ, टेन्डर खोले।
ए 7 नम्बर पऱ्यो त्यो? ए त्यसलाई कन्भिन्स गराउनु पर्यो, विमल कुमार होडालाई कन्भिन्स गराउनु पर्यो।
त्यो चाहिँ हामीले गराइसक्यो, महानगरमै हामीले बोलाएर हामीले कुरा गरिसक्यो।
ए
यो किन मठ मन्दिर यहाँ बात धेरै जात्राहरू चाहिँ त्यहाँ घुमाउने ठाउँ हो क्या त्यो मन्दिर, त्यसले चाहिँ त्यो चाहिँ त्यहाँ बनाउनु नहुने, स्टेडियम बनाउनु नहुने भनेर हामीले कुरा गरिसक्यो।
ए हामीले यो जुन मौलिक स्वरूपमा रूपान्तरण चाहिँ कहिले पाउन सक्छौँ यहाँका घरहरू?
यो अब हामीले कार्यादेश दिँदाखेरि चाहिँ एक वर्षको समयावधि दिएर कार्यादेश दिएको छ भने अब निर्माण पक्षसँग छलफल गर्दै गर्दा हामी सक्छौँ, हामी यो आर्थिक वर्षमा सकेसम्म भ्याउँछौँ भन्ने उहाँहरूको कुरा छ।
हजुर। ए जस्तो यो ठेक्काबाट जाँदाखेरि हुन त यहाँहरूले गरि नै हाल्नुभएको होला, यद्यपि यो जुन मल्लकालीन मौलिक संस्कृतिका कुरा गर्दा त्योसँग विज्ञ ठेकदार पर्ला त भन्ने कुरा पर्यो त भन्ने कुरा पनि हुन्छ नि।
अब अहिले अस्ति उहाँहरूसँग छलफल गर्दा हाम्रो यो 17 वडामा भएको पोखरी जुन इखापुखु भन्छौँ हामी, त्यो इखापुखु पुनर्निर्माण गरिराखेकै टोलीलाई पर्यो भन्ने कुरा उहाँहरू नै आएर हामीसँग छलफल गरिसके पछाडि एक हिसाबमा हामीलाई अलिकति राहत, अलिकति सहज महसुस हामीले गऱ्यौँ।
हजुर हजुर हजुर
किन भन्दा सम्पदा क्षेत्रमा नै काम गरिराखेका म टिम रहेछ, अनि उहाँहरूसँग चाहिँ अर्को एउटा टिम पनि यो पुरानो कामहरू गर्ने, पुनर्निर्माणको कामहरू गर्ने मान्छेहरू नै भएको एउटा टिम पनि पाएको भएर यसमा चाहिँ उहाँहरूले समयमै हामीले भनेको जस्तै गरेर काम गर्नुहुन्छ भन्ने अपेक्षा छ।
हजुर हजुर। यसमा चाहिँ जयबागेश्वरी प्राथमिकतामा पर्छ कि हाँडीगाउँ सुरुमा कता हुन्छ काम?
दुवैतर्फको काम एकैचोटि अगाडि बढाउने भन्ने उहाँहरूको कुराहरू छ। प्राथमिकता भनेको हामीले काठमाडौँ महानगरपालिकाले दुवैलाई प्राथमिकताको केन्द्रमा राखेर नै एउटा विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँ, अर्को पुरानो सहर, त्यो पनि मौलिक सहर, त्यसलाई पनि हामीले चाहिँ गर्नुपर्छ भन्ने उद्देश्य सहित चाहिँ हामीले गरेका पनि हाम्रो लागि महत्त्व बराबर छ, त्यस्तो छैन,
हजुर हजुर। दुवैतर्फको जुन मौलिक हजुर यता जयबागेश्वरी र हाँडीगाउँ बिचमा त्यस्तो कुनै एउटै डिजाइनमा बन्छ घरहरू?
लगभग उस्तै हो। लगभग अब घरको स्वरूपहरू अहिले बनेको घरको स्वरूपहरू कस्तो छ त्यो अनुसारको डिजाइनहरू
कतिपय सम्पदाविदहरू भनौँ अथवा सम्पदा अभियन्ता युवा साथीहरूले पनि हामीसँग कहिलेकाहीँ कुरा गर्नुहुन्छ, जुन दुईतिरको भयो तर यो हुनुपर्ने चाहिँ धेरैतिर हो, महानगरभित्र अन्त पनि हुनुपर्छ भन्ने कुरा गर्छन् नि, त्यो सम्भव छ?
पक्कै पनि हामीले यो अहिले गर्न लागेको काम यो काठमाडौँ महानगरपालिका वडा नम्बर 8 र 5 को मात्र विषय होइन।
हजुर
काठमाडौँ, सिँगै काठमाडौँ सम्पदै सम्पदाले भरिएको सहर होइन। यो सहरमा सबै ठाउँको आफ्नो महत्त्व छ।
हजुर
त्यो महत्त्वहरूलाई बिस्तारै हामी यो अब सुरुवात भयो, यसलाई अब बिस्तारै हामी विस्तृत रूपमा यसलाई अन्य वडाहरूमा पनि अन्य क्षेत्रहरूमा पनि अब लाने बाटो खुलेको छ, हामी त्यसलाई अगाडि बढाउँछौँ।
हजुर। भनिसकेपछि यो जुन किसिमको ठेक्का प्रक्रियाबाट अगाडि बढ्यो, अब काम रोकिँदैन, काम अगाडि बढ्छ।
काम अगाडि बढ्छ, यसमा कुनै बाधा व्यवधान हुँदैन भन्ने हाम्रो अपेक्षा हो।
विष्णु लोहनी, यो त तपाईँको सक्दाखेरि गर्दाखेरि यति राम्रो काम त केही पनि होइन।
हजुर
जस्तो भक्तपुरमा तपाईँ जानुहोस् त, एउटा एक खालको चाहिँ शैली, एउटा मौलिकता दर्शिन्छ नि त।
हो हो
त्यस कारणले यो काम गर्न सकियो भने यो राम्रो काम हो।
हजुर। घरबेटी पनि सबै खुसी हुनुहुँदो रहेछ, हामीले सोध्यौँ।
ओ सबै खुसी छन् यहाँ, खुसी छन्।
हजुर
फेरि यो एरियामा यो ठाउँमा त सुन्नु न, म यहाँ धेरै हिँड्थेँ, म बस्थेँ, हुन त म यहाँ नजिक बस्दिनँ, तर पनि यहाँको देवालयहरू, यहाँको पाटीपाहरू, यो यहाँको बाँचे खुचेका त्यो जग्गाहरूलाई जुन ढङ्गले जसरी प्रयोग भइरहेछ नि यहाँ अहिले, अचम्म लाग्छ कि मलाई।
हजुर हजुर
बाफ्रे, गऱ्यो भने त हुँदो रहेछ नि त भन्ने खालको त्यो लाग्छ।
हो। यो अहिले जुन बालेन शाहको कार्यकालमा उहाँको भिजन होइन, वडाध्यक्ष आसमान सङ्गत जस्तो यङ वडाध्यक्षहरूको साथले त राम्रो भएको छ।
अब बालेनजी र यहाँको वडा अध्यक्षको बिचको साम्यताले यहाँ राम्रो भएको छ, एकदम ठिक छ होइन।
हो हो
तर बालेनजी अब यीभन्दा धेरै कुरामा माथि उठ्न बाँकी छ अझ।
हजुर
उहाँको चाहिँ कहिलेकाहीँ अलिकति पुलक पुलक चिप्लिनुहुन्छ कि, त्यस्ता कुरामा चाहिँ उहाँले सतर्क हुनुपर्छ
अँ हो, सुझाव त्यही छ तपाईँको।
एकदम। स्वादेश
जे होस् यो मल्लकालीन अथवा पुरानो कहिले
होइन, यहाँको विषयमा यहाँले उहाँले गर्नुभएको विकास, यहाँको चाहिँ वडा अध्यक्ष र जुन बालेनको बिचको चाहिँ समन्वयता के छ त्यो आफ्नो ठाउँमा होला। त्यो ढङ्गले जे यहाँ गर्नुभएको छ नि यो ठाउँको लागि चाहिँ यो छ।
प्रेम छेत्री।
यो वारपारको घरहरू एउटै डिजाइन बनाउने जुन कुरा छ नि महानगरको, यसमा तपाईँहरूको स्वागत छ कि विरोध छ?
हजुर, स्वागत छ एकदम एकदम, किनभने अब हाम्रो नेवारी शैलीमा बन्दैछ यो दाची इँटाले बन्ने, अब तपाईँको यो यतापट्टिको बनाए जस्तै सेम बनाउने, यो सटर हटाएर अब ढोका लगाउने, अब त्यो नेवारी शैलीमा जस्तो छ, प्राचीन अवस्थामा जस्तो थियो त्यस्तै नै बनाउने विचारले यो वडा अध्यक्षज्यूले आसमान सङ्गतज्यूले गर्नुभयो।
किन स्वागत छ? हजुर हजुर हजुर
त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी सबै खुसी छौँ, एकदम खुसी छौँ।
हजुर।
अब यो बनोस्। र अस्ति आज भन एक महिना अगाडि उद्घाटन पनि गरियो यहाँ फोडेर।
ए
अब यो सुरुमै यो गर्ने भयो, यहाँदेखि नै सुरु गर्ने भयो। त्यस कारणले हामी असाध्यै
यो हाँडी गाउँमा पनि बनाउने कुरा छ, यहाँ पनि छ होइन। अहिले विशेष गरी यो भिजन चाहिँ अहिलेको मेयर बालेन शाहको हो होइन। उहाँ अब जाँदै हुनुहुन्छ,
उहाँ त 5 गते गइहाल्नुहुन्छ अब।
आसमान सङ्गत जस्तो युवा वडाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
बालेनहरू आसमानहरूको यो काम कस्तो लाग्यो त तपाईँलाई?
अब म बालेनको त कुरा गर्दैन, किनभने बालेनले सिग्नेचर मात्रै गर्ने हो, सही मात्रै गर्ने हो, भिजन ल्याउने मात्रै उसले ल्याउने हो, तर गर्ने त सबै वडा अध्यक्षले नै हो नि।
हजुर, भिजन ल्याउने हो नि त।
यहाँ त सबलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। वडा अध्यक्ष नतात्ते भने केही हुन्न।
हो
जस्तो अब यो सेतो ढोकालाई अहिले बनाइयो, यो देखियो, यहाँ फल्चाहरू बनाउँदैछ, हरेक चिज गर्दैछन्, त्यो त उहाँले भिजन दिने हो, तर गर्ने त वडा अध्यक्षले हो नि।
हो हो हो
अब वडा अध्यक्षलाई नै हामीले सबभन्दा बढी सम्मानपूर्वक, अब हाम्रो वडा अध्यक्ष पनि यहीँ टोलकै भयो, सम्मान दिएको छौँ, इज्जत दिएका छौँ हामीले।
हो हो हो
र वडा अध्यक्षले गरेको कामलाई हामी सम्पूर्ण जनताले अब स्वीकार छ एकदम।
स्वीकार्नु भएको छ। तपाईँहरूको कार्यकालमा जुन काम भयो यसले यो खालको स्वरूप चाहिँ एकै वर्षमा निस्किने भन्ने हो कि अलि टाइम लाग्छ कि हो? यो जुन स्वरूप बनिसकेपछि यति फास्ट काम हुन्छ कि अथवा यो 20औं 30औं वर्षसम्म पनि देखिने कुरा भन्ने कुरा कसरी बुझ्ने?
यो अहिलेको काम चाहिँ छिटो नै सकिन्छ हैन।
हजुर।
अब आउने आर्थिक वर्षहरूमा, अब आउने निर्वाचनहरूमा सम्भवतः हामीले अहिले यो सुरु गरेको काम सबैले पछ्याउँछन् जस्तो मलाई लाग्छ, पछ्याउनु पर्छ जस्तो पनि लाग्छ।
हजुर।
यो आवश्यकता छ काठमाडौँलाई आफ्नो पहिचान दिलाउनको लागि। हामी पक्कै पनि सांस्कृतिक सहर भन्दैछौँ, एउटा घरको स्वरूप एउटा छ, अर्को घरको स्वरूप एउटा छ, एउटा गल्लीको स्वरूप एउटा छ, अर्को गल्लीको स्वरूप अर्को छ। त्यस्तो हुनु नहुने हो।
हजुर।
हामी त्यस कारणले एउटा स्वरूप, मौलिक स्वरूपमा यसलाई लिएर जाउँ भन्ने उद्देश्यसहित काठमाडौँ महानगरपालिकाले यो काम गरिराखेको छ।
हजुर।
त्यो सम्भवतः धेरै वर्ष कुर्नु पर्दैन, हामी जति सक्यो त्यो छिट्टो अहिले जति पनि कामहरू भइराखेका छ सम्पदा क्षेत्रमा, त्यसले पनि हामीलाई बुझाउँछ हामी स्पिडमै छौँ।
हजुर। हजुर। यो हुँदाखेरि उदाहरणको लागि जसरी यहाँ 75वटा र नरदे हाँडी गाउँमा 54वटा घर स्वरूप जुन मौलिक स्वरूपमा रूपान्तरण हुँदाखेरि भोलिको दिनमा त्यही ठाउँमा घर फेरि डिस्पोज भएर नवनिर्माण गर्नु पर्यो भने चाहिँ कस्तो मापदण्ड हुन्छ?
हामीले अहिले जे बनायौँ, जे गऱ्यौँ, अब नयाँ बन्ने घरहरूको पनि डिजाइन त्यही हुनुपर्छ।
हजुर।
त्योभन्दा फरक डिजाइनमा अब त्यहाँ घर बन्दैन।
अब काठमाडौँ जति विदेशीहरू अथवा पर्यटक आउँछन् हेर्न त यहाँ ठुलो टावर अथवा कङ्क्रिटको सिमेन्टको घर हेर्न आउने त होइनन् होइन?
होइन होइन होइन,
अब यो पनि बन्दीपुरको जस्तै टक्क एउटै नेवारी शैलीको पुरानो मल्लकालीन शैलीको घरहरू बन्दाखेरि त ओहो मान्छे आएर नि एकछिन हेर्छ बस्छ रमाइलो ठाउँ बन्छ भनेपछि यो भिजन राम्रो हो।
एकदम एकदम राम्रो हो यो चाहिँ। किन यहाँ पर्यटकहरू आएर चाहिँ यसो कुनै पसलमा चाहिँ चिया एउटा खाइदियो भने व्यापार हुन्छ क्या त्यो कुरा होइन।
हो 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 हो
भविष्यमा चाहिँ यो राम्रो हुन्छ नि त। किन यसो हेर्दाखेरि ओहो भनेर यिनीहरू चाहिँ के हेर्न आएको नि, घर यसो प्राकृतिक घरहरू हेर्न आएको यहाँ, यसरी बसेर निकालौँ न भनेर यहाँ चिया खायो भने यहाँ व्यापार हुन्छ कि यहाँ धेरै चाहिँ।
हो। त्यसमा स्वागत गर्नुहुन्छ यो कामको।
एकदम धेरै धेरै स्वागत छ उहाँलाई,
हाम्रो वडाध्यक्ष आसमान सङ्गत पनि सफल हो नि एकजना वडाध्यक्ष होइन?
एकदम एकदम। उहाँ र बालेन शाह त जिग्रिने जस्तो भयो क्या जे भने।
हो, जे होस् उहाँहरूको युवाहरूको तारतम्यताले मिल्यो बन्यो।
वडाध्यक्षलाई पनि धन्यवाद, बालेन शाहलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस हाम्रो वडाध्यक्षज्यू पनि धेरै राम्रो राम्रो काम गर्नुभएको छ, योजनाहरू ल्याएको छ। हामीले सल्लाह गर्छौँ नि काम गर्नलाई पनि, के गर्दाखेरि हुन्छ भनेर, हामी पनि अब हुन्छ यसो गर्दा हुन्छ भनेर हामी पनि सल्लाह दिन्छौँ उहाँलाई।
हो हो
सागर शर्मा। पुरानो शैली चाहिँ भयो, तर पुरानो शैली भन्दा पनि पुरानो यहाँ भएको यथार्थ शैली चाहिँ बन्न लाग्यो होइन, होइन।
हजुर।
पहिला आफ्नै एउटा ट्रेडिसनल त हरेक गाउँमा गएर हेऱ्यो भने गाउँको चाहिँ नि घर भने जस्तै चाहिँ नि एउटा त त्यो हुन्छ। अहिलेको जस्तो पक्कीको जमाना थिएन पहिला, होइन।
हजुर।
तर जुन अहिले बन्दैछ त्यस्तो चाहिँ पहिला पनि थिएन है। अब जन्मे हुर्केँ यो उमेरमा आइसक्दाखेरि आधी सेन्चुरी चाहिँ खाइसक्दाखेरि नदेखिएको कुरालाई थियो भनेर अब कसैले महानगरको इच्छा अथवा चाहिँ वडा अध्यक्षको इच्छा वा कसैको इच्छा भइराख्दा त्यो नै थियो पहिला भन्ने कुरा चाहिँ होइन।
हजुर। हो।
तर ठिक छ, एउटा चाहिँ एउटा एरियालाई सर्टेन एरियालाई भए पनि एउटा चाहिँ नि एकरूपता दिउँ न त भन्दाखेरिमा चाहिँ त्यसले के चाहिँ दिन सक्छ भने त्यसको सकारात्मक पक्ष हेर्नु खोज्दा चाहिँ नि मान्छेलाई कहाँ जाउँ के गरौँ, कतै डुल्ने ठाउँ छैन होइन। यहीँ काठमाडौँमै बसेको मान्छेलाई डुल्ने ठाउँ कहाँ जाउँ भन्ने एउटा चाहिँ बेला छ भने पशुपति भनेको त विभिन्न मुलुकबाट चाहिँ नि घुम्न आउने ठाउँ होइन, त्यसको चाहिँ नि द्वारमा एकरूपता देखिँदाखेरि एउटा सुन्दरता चाहिँ झल्किन्छ।
हो। र अर्को कुरा, यो मल्लकालीन शैली भनेर महानगरले त झन्डै 9 करोड खर्च गर्दैछ यही क्षेत्रलाई मात्रै।
अब यस्तो हो, मल्लकालीन शैलीमै जानु पर्यो भनेदेखि त यहाँ धेरैवटा घरै भत्काउनु पर्छ होला, खाली राख्नुपर्छ होला होइन।
हजुर।
मल्लकालमा कतिवटा घर थियो होला त, हामी एउटा अनुमान मात्रै गरौँ न होइन। गन्ती त त्यति बेला सायद कसैले पनि गरेर रेकर्ड राखेकै छैन। अहिले भए पो तथ्याङ्क राख्ने चाहिँ चलन थियो, त्यति बेला त्यो नै थिएन होइन। हामीले एजुम्सन गरौँ न, के के खाली गर्नु पर्ला त मल्लकालमा गर्दा त काठमाडौँ त धेरै खाली गर्नुपर्छ होइन, धेरै संरचनाहरू त हटाउनै पर्छ, त्यहाँ चाहिँ जङ्गलै बनाउनु पर्ला, झ्याङै छोड्नु पर्ला होइन।
हजुर।
त्यो कुराले मल्लकालीन मल्लकालीन भन्ने चाहिँ एउटा भजाउने बाटो जस्तो पनि मात्रै पनि लाग्छ है मलाई।
यो घरधुरी अथवा यी स्थानीयवासीहरू सबै कन्भिन्स हुन कतिको गाह्रो भयो तपाईँलाई? कतिको चाहिँ कन्भिन्स गराउन टाइम लाग्यो अथवा उहाँहरू आफै उत्साहित हुनुभयो?
मैले यो कुरा स्थानीयसँग एउटा भेला जस्तो राखेर छलफल गरिसके पछाडि उहाँहरू कहिलेदेखि गर्ने भन्न थाल्नुभयो।
हजुर,
यो कसरी गर्ने भन्दा पनि कहिलेदेखि सुरु गर्ने, हाम्रो यो ठाउँलाई यो अत्यावश्यक चिज, अझ कतिपय ठाउँहरू कतिपय वडाहरूमा चाहिँ एउटै कलरको रङ लगाएर एकरूपता दिइराखेका देखिन्छ।
देखिन्छ,
हामी चाहिँ यो एउटै स्वरूप नै परिवर्तन गरेर एकरूपता दिने भन्दै गर्दाखेरि जनता एकदमै खुसी भएको छौँ। त्यस्तो कसैलाई मनाइराख्नु नै परेन, उहाँहरू आफै मानेको अवस्थामा उहाँहरूले आफैले बुझेर यो चाहिँ छिटो गर्नु पर्यो, यो चाहिँ राम्रो काम, तपाईँहरूकै कार्यकालमा चाहिँ यो सकिनुपर्छ है भन्ने उहाँहरूको चाहना चाहिँ देखिएको छ।
त्यस्तो परेन। हजुर। ए, यो अवस्थामा जुन काम अगाडि बढिरहँदाखेरिको अवस्थामा भोलि जुन स्वरूपका कुरा आए, बजेटका कुरा, घर धनीको चाहिँ भूमिका के हुन्छ त्यहाँ? उसले केही क्षतिपूर्ति भन्ने त पाउने कुरा होइन होला, अथवा उसको नि केही पर्सेन्ट लगानी हुने हो कि के हो?
यसमा अब क्षतिपूर्ति भन्दा पनि काठमाडौँ महानगरपालिकाले निजी घरहरूमा स्वरूप परिवर्तनको लागि महानगरको आफ्नो लगानी 100% लगानी गरेर बनाइदिँदैछ होइन।
हजुर। ए, 100%। हजुर
त्यसमा क्षतिपूर्ति भन्ने कुरा छैन।
हजुर
क्षतिपूर्ति भनेको उहाँहरूले त्यो बनाउन्जेलको अप्ठ्यारोलाई चाहिँ सहनु पर्यो, त्यो बाहेक अरू उहाँहरूको केही पनि लगानी छैन।
हजुर हजुर
अब हामीले जुन मोडल बनाइदिएको छौँ त्यो मोडलभन्दा फरक जान चाहनुभयो भने चाहिँ हामीले बनाएको भन्दा फरक मोडलको चाहिँ उहाँहरूले बेहोर्नुपर्छ।
हजुर।
होइन भने हाम्रो नक्सा जे स्वीकृत भएको छ, जे टेन्डर भएको छ, त्यसमा काठमाडौँ महानगरपालिकाले 100% बेहोर्छ।
समग्रमा जसरी यस्ता सम्पदाका कुराहरू फल्चा बने, अनेक बने होइन, यो खालको काम गरिरहँदाखेरि पनि अब अहिलेका मेयर चाहिँ कार्यकाल लगभग सकिँदै पनि छ, बिचमा राजीनामा दिँदै हुनुहुन्छ, अर्को राजनीतिमा जाँदै हुनुहुन्छ।
होइन, अब 5 गते दिनु चाहिँ कार्यकाल त सकिहाल्छ।
के छ त यो खालको उहाँको कार्यकालमा भएको विकासलाई कसरी लिनुहुन्छ त?
एकदम राम्रोसित उहाँले पनि एकदम जेन्टलम्यान अनुसारै काम गर्नुभएको छ।
हजुर
यङ बेचका हो उहाँ, अहिले गर्नु जुन काम गर्नुभयो धेरै राम्रो हो हाम्रो लागि त। हामी नवाली टोलको लागिलाई त यो 8 नम्बर वडाको लागि त धेरै राम्रो प्रगति गर्नुभएको छ।
हजुर,
अब हाम्रो यो वडा अध्यक्ष पनि अब सम्पदाको संयोजक भएको हुनाले नि यहाँ बढी काम भयो होला, त्यो अर्कै कुरा हो।
हो,
तर सबै ठाउँमा भइरहेछ, सबै ठाउँमा भइरहेछ, हाडी गाउँमा हरेक ठाउँमा भइरहेछ।
भइरहेको छ काम धमाधम।
अब हाम्रो यो 8 नम्बरमा तिलगङ्गामा पनि भइरहेछ, तपाईँको गुइसीमा पनि भइरहेछ, नवाली टोलमा पनि भएको छ। त्यस कारणले हामीले यस वडालाई खुसी छौँ।
खुसी हुनुहुन्छ तपाईँ?
पवन कुमार कारञ्जित।
ए, यहाँ घरबेटी हुनुहुन्छ।
हजुर हजुर
यो अब महानगरपालिकाले एउटै डिजाइनको घर बनाउँदैछ क्यारे होइन, तपाईँहरू खुसी हुनुहुन्छ?
हजुर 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 हजुर। खुसी छु सर।
किन?
किन सबैको एउटै स्टाइल भयो भने त राम्रो नि।
हजुर,
अब कोहीको कस्तो कोहीको कस्तो भन्दा पनि एउटै डिजाइनको हो भने त यसो तपाईँको बाहिरबाट विदेशी कोही आयो भने ओहो यहाँ त सुन्ने यो ऐतिहासिक ठाउँ रहेछ भन्ने थाहा हुन्छ नि त मान्छेलाई।
हो
बस त्यो पनि हो। अब आफैले आफैले पनि यो एकै नाचको भयोस् त त्यो पनि राम्रै कुरो हो।
हो हो,
त्यसैले मलाई चाहिँ नि खुसी छु र एकदम
बनाउन तयार हुनुहुन्छ। यो भिजन कस्तो लाग्यो
एकदम राम्रो लाग्यो मलाई त।
है? अब आसमान सङ्गत र बालेन शाहहरूको टिमले होइन,
हजुर हजुर, धेरै राम्रो। उहाँहरूको यस्तो काम गर्नुभएकोमा मलाई चाहिँ खुसी छु।
अब बालेन शाहले छोड्दै हुनुहुन्छ क्यारे होइन, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। छोरी उहाँले चाहिँ नि अब जस अब लड्नु, उहाँको काम धेरै राम्रो छ।
कस्तो गर्नुभयो त काम?
अब उहाँले लड्नुभएको छ, जितोस्, प्रधानमन्त्री हुनुहोस्, बस मेरो यही कामना छ।
त्यहाँ जुन फल्चाहरू बनेको छ, कतिपय इनारहरू रहेछ, ढुङ्गा बिछ्याएको रहेछ, यतापट्टि पोखरीको कुरा पनि छ जस्तो लागिरहेको छ होइन, त्यो कुरामा तपाईँको के छ राय?
होइन, बन्नु पर्थ्यो, बन्यो भने राम्रो कुरा। अब कुनै पनि व्यक्ति सम्पत्ति होइन होइन, त्यहाँको चाहिँ एउटा समुदायको सम्पत्ति हो, त्यसको संरक्षण हुनु राम्रो हो।
हजुर।
तर त्यो हुँदाखेरि हुँदै गर्दाखेरिमा चाहिँ एउटा निष्पक्षता चाहिँ बिल्कुलै छैन है। अब यो तपाईँले भोलि एडिट गर्दाखेरिमा कति काट्नुहुन्छ कति देखाउनुहुन्छ यो तपाईँको भागको कुरा भयो, मेरो होइन, होइन?
हजुर
तपाईँले यसलाई चाहिँ अगाडिको पछाडि पार्नुहुन्छ कि पछाडिको अगाडि पार्नुहुन्छ कि अथवा चाहिँ नि कुनै कुरा हाइड गर्नुहुन्छ कि त्यो तपाईँको पार्ट हो।
हजुर, ठिक हो।
तर के भने नि हो ठिक छ गर्नुपर्छ भने नि थाहा पाएको जति मात्र, नथाहा पाएको पनि नकोट्याउँ, हामी लिच्छवीकालमा चाहिँ नि फर्किन चाहिँ सक्ने। 30 वर्ष अगाडि आफ्नो आँखा अगाडि भएको कुरा चाहिँ त्यसलाई चाहिँ इग्नोर गर्न पाइन्छ त? त्यो चाहिँ भएको छ, त्यो चाहिँ यहाँ मनज्ञ भएको छ। जसको चाहिँ नि काहीँ कतै कुनै राजनीतिक दलसँग संलग्नता नै छैन ती चाहिँ भट्टाभट परिवर्तनमा परिसके होइन।
हजुर।
र जसको राजनीतिक अप्रोच चाहिँ राम्रो छ अथवा चाहिँ नि वडाका चाहिँ नि पदाधिकारीहरूसँग चाहिँ राम्रो समन्वय सम्बन्ध छ तिनलाई चाहिँ नि सुरक्षित गरिरहेको छ क्या।
भनेको एउटा अहिले स्वतन्त्र मेयर बालेन शाहको कार्यकालमा पनि राजनीतिक गन्धहरू र पक्षपातहरू छन्।
होइन, यस्तो हो, बालेन त एउटा माथि हो, तर बालेनै मात्रै त मेरो घरमा कुन कुन कोठामा के के गरिरहेको छ, मेरो छोराको कोठामा के भइरहेको छ मलाई थाहा हुँदैन नि। घर त मेरै हो नि, छोरो पनि मेरै हो, घर पनि मेरै हो, तर त्यो छोराले त्यो कोठामा के के गरिरहेको छ त्यो थाहा हुँदैन। मैले विश्वास गर्ने हो, बा मैले यति यति आज चाहिँ पढेँ भन्दा विश्वास गर्ने कुरा हो। त्यस्तै वडा अध्यक्षले चाहिँ नि हाम्रो वडामा यो यो थियो, यो यो गर्नुपर्छ, यो अब यो गर्ने एउटा योजना लैजाँदा उसलाई योजना राम्रो लाग्यो भने गर भन्ला। त्यहाँ त्यो बाटोको चौडाइ कति थियो, कति घटायो, कति बढायो, एक एक त उसले लेखाजोखा त राख्दैन, त्यो राख्ने कुरा पनि होइन, होइन।
हजुर। जे होस् बाइसनेस वडाध्यक्षहरूबाट कतिपय अवस्थामा भयो। प्रश्न।
प्रशस्त मैले मेरो वडाको मात्रै कुरा गर्दिनँ, मैले अन्त पनि देखेको छु, साथीभाइ इष्टमित्र कहीँ कतै ठोकिन पुग्दाखेरि देखिराखेको छु, त्यहाँ बायसनेस चाहिँ पेल्न सक्नेले पेलेर पनि गएका छन्, अप्रोच हुनेले अप्रोच लगाएर पनि गएका छन्, र केही नहुने बिचरा चाहिँ पीडित भइराखेका चाहिँ नि यो बालेन आइकन पनि महानगरभित्र।
एकदमै भएको छ।
अब त्योभन्दा अगाडि त राजनीतिक दलले चाहिँ नि उनीहरूको सिन्डिकेट हुन्थ्यो अरे भन्ने सुन्छु, थाहा छैन होइन।
हजुर
जस्तो योभन्दा अगाडि विद्यासुन्दर शाक्यले के के गर्नुभयो त भन्दाखेरिमा चाहिँ एउटा चाहिँ नि चुनाव लड्नु पऱ्यो, अर्को चाहिँ नि शपथ ग्रहण गर्नु पऱ्यो, अर्को चाहिँ क्वारेन्टाइन बस्न सोल्टीमा जानु पऱ्यो, लास्टमा चाहिँ सिद्धियो भने जस्तो चाहिँ नि उहाँले त गर्नुभयो, 5 वर्ष उहाँको चाहिँ कार्यकाल बिताउनु भयो होइन।
हजुर।
त्योभन्दा चाहिँ बालेन आउँदाखेरिमा सबैले थाहा पायो कि एउटा चाहिँ नगर प्रमुखको हैसियत के हुँदो रहेछ होइन, उसको क्षेत्राधिकार कति रहेछ र के गरे के गरेनन् भन्ने कुरा चाहिँ नि बालेनले चाहिँ देखाएको हो होइन।
हो हो हजुर
तर त्यसलाई हुबहु सबै बालेनले नै गरेको भन्नु मिल्दैन होइन।
मिल्दैन। हो
बालेनको डोजर आयो भन्छ, डोजर त अर्कैले चलाइरहेछ त, त्यो ड्राइभरले चलाइरहेको हो नि त होइन। अब जेसिबी कम्पनीले बनाइदियो, उसले त होइन गर्नुपर्ने ठाउँमा भत्काउन पर्ने ठाउँमा भत्काऊ अनि त्यहाँ बनाऊ, नभत्काइकन बन्दैन पनि होइन।
हो हो हो
भत्काएर बनाऊ भनेको छ भन्दैमा त्यो सबै भत्काएको जति उसलाई भन्नु मिल्दैन, उसले उसको निर्देशनमा।
एकदम हुन्छ।
तर सही र गलत भन्ने कुरा त त्यो वडा अध्यक्ष हो नि त, मैले भोट दिएर जिताएको त, त्यसले त मेरो मर्म बोल्नुपर्छ नि त होइन।
हो पऱ्यो। हो हो
मेरो भनेको म मात्रै होइन कि उसलाई भोट गर्ने उसको वडामा भएको सबैको चाहिँ मर्मलाई बुझेर गर्नुपर्छ।
हो
तर मर्म चाहिँ नि वास्तै नगर्ने, उसको चाहिँ दायाँ बायाँ अँगालो हालेर हिँड्ने अथवा उसलाई चाहिँ नि उचालेर हिँड्ने अथवा उसलाई चाहिँ नि विभिन्न कुरामा सहयोग गर्ने होइन, राजनीतिक सहयोगहरू गर्नेलाई चाहिँ नि अब आखिर ऊ पनि राजनीतिबाटै आएको छ, फेरि बालेन जस्तो स्वतन्त्र त आएको छैन।
हो हो
हरेक वडा अध्यक्ष उसको दलबाट आएको छ, उसको दलले उसलाई चाहिँ नि निर्देशित गरेकै छ, त्यो अनुसार चाहिँ ऊ दलिएकै छ होइन, दलले उसलाई दलेर राखेको छ, ऊ दलिएकै छ।
निर्देशित गर्ला के गर्ला।
त्यो कुराले बायसनेस चाहिँ प्रशस्त छ।
देखियो।
पूर्णबहादुरसँग सबै समाजमा सबैजना सबैले बनाएपछि अब बनाउनु पर्ने बाध्यता हुन्छ नि त। त्यो
हजुर। खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
खुसी नै छ, अब सबैजनाले बनाएपछि राम्रै हुन्छ।
हजुर।
पुरानो शैलीमा बनाइराखेको थियो, अब राम्रै हुन्छ बनाएर।
हो। अब उहाँहरू चाहिँ यहाँ मात्रै होइन, हाँडी गाउँतिर नि बनाउने रे महानगरले होइन, भनेपछि महानगरकै पैसो लगानी उसैको हुने भयो, भोलि पर्यटक बढ्ला भन्छन्, भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ?
हजुर, खुसी छौँ हामी, राम्रै छौँ।
हजुर।
अब हाम्रो अब ठाउँ ठाउँमा ढोका, ठाउँ ठाउँमा फल्चाहरू, ठाउँ ठाउँमा सबै हाम्रो नासा त्यो अब फल्चा ठुलो बनाउँदैछ, त्यो पनि तयार हुँदैछ।
हजुर
अब हाम्रो टोलमा अब सबै फल्चा बनाएपछि त राम्रो पुरानो शैलीको संस्कृति बन्छ नि त।
बन्ने भयो। तर अब सबै भिजन जसरी ल्याउनु भयो होइन, हुन त अब बालेन फेरि निस्किने कुरा गर्नुहुन्छ, मेयर बालेन के भन्नुहुन्छ तपाईँ?
अब राम्रो छ बालेन शाह, अब कसैले गर्न नसक्ने बालेन शाह आएर आज हरेक ठाउँ ठाउँ पुरानो शैलीहरू सबै संस्कृतिहरू बचाए राम्रो छ। उसले नगरेको राम्रो हुँदैन नत्र सबभन्दा कुरो ठुलो।
हो, अब केपी ओलीसँग भिडन्त गर्न जाँदै हुनुहुन्छ उहाँ चुनावमा।
ठिक छ, राम्रो छ, भेट्नै पर्छ नि। अब त्यसलाई त हराउनै पर्छ। देशमा सबै अब भ्रष्टाचार लगाएर सबै बिगारे। अब देशलाई अलिकति सफा
अब आफै हार्ने हुन् कि बालेन शाह आफै हार्ने हुन् कि बा?
हार्दैनन्।
हो
जनताले धेरै मन पराएको छ। जनताको खुसीबाट धेरै धेरै कामहरू गरिरहेछ उसले कसैले गर्नु नसकिने अहिलेसम्म उसले बालेन शाहले गरिरहेछ।
हो,
हाम्रो अब देशको लागि त महानगरपालिकामा ठुलो काम गरिरहेछ उसले।
हजुर।
उसले जस्तो काम गरेको अहिलेसम्म मेयर अहिलेसम्म छैन त्यसको रेकर्ड।